यहाँहरूले जसरी जगजगाइरहनु भएको छ, आज जसरी सबैले एकसाथ जगाउनु भएको छ सरकारलाई, सरकारको सजगता बढेको छ। यसबाट म यसरी यसलाई आग्रह गर्न चाहन्छु। र अन्य कुरा, यो बेन्च र बारले जनतालाई, सेवाग्राहीलाई न्याय दिने एउटा पवित्र संस्था हो। यो पवित्र संस्थालाई हामीले अत्यन्त सम्मानपूर्वक हेर्छौँ र यो सम्मानपूर्वक हेर्ने यो संस्थाबाट धेरै अपेक्षाहरू पनि जनताले गरेको छ। र यति बेला नयाँ संविधान हामीले जारी गरिसकेपछि संविधानको व्यवस्था हो, अब न्याय प्रणाली, अब न्याय प्रक्रियामा छिटो छरितो हुन्छ, जनताले छिटो न्याय पाउँछन् हिजोको भन्दा, विगतको भन्दा, त्यो अपेक्षा पनि छ। संविधानमा हामीले लेख्यौँ, अब न्याय प्रणाली छिटो छरितो हुनेछ, सर्वसुलभ हुनेछ र मितव्ययी हुनेछ। तर हामी यो विषय मैले किन राखेँ भने यो उपयुक्त थलो पनि हो। यो न्याय सम्पादनको प्रक्रियामा पार्ट एन्ड पार्सल बनेर जोडिएको संस्था पनि हो बार र बेन्च। र यो संस्थाले जनतालाई दिने न्याय कति छिटो छरितो हुन सक्यो विगतको भन्दा, एउटा समीक्षा गर्नुपर्ने समय पनि हो भन्ने मलाई लाग्छ। र छिटो छरितो गर्ने क्रममा हामीले मुलुकमा सङ्घीयता लागू गर्यौँ, मुलुकको शासन प्रशासनमा सङ्घीयता लागू त भयो, तर न्यायिक क्षेत्रमा सङ्घीयता हामीले लागू गर्न सकेका हौँ कि होइन, त्यो अपेक्षा पनि आज मलाई लाग्छ जनताले गरेका छन्। मलाई ठ्याक्कै म भन्न सक्दिनँ, सङ्घीयता लागू गर्नका निमित्त कानुनी यदि कमी त्रुटि हो भने कानुन बनाऊ। यो विषय पनि यो बारले छलफलमा ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। एउटा समस्याको विषय बनेको छ, न्याय प्रणाली, न्याय सम्पादन प्रक्रियामा तीव्रता आउन सकिरहेको छैन अपेक्षा अनुरूप, जनताको अपेक्षा अनुरूप। म यो आग्रह गर्न चाहिरहेको छु, आग्रह हो यो मेरो, बारले पनि यस्ता विषयहरूमा अब यत्रो परिवर्तन संविधानमा हामीले ल्यायौँ, न्याय प्रणाली र न्याय प्रक्रियामा त्यो परिणाम, त्यो परिवर्तनको परिणाम हेर्न चाहिएको छ जनताले। हामीले हेरिरहेका छौँ तीनवटा तह, अझ अहिले त न्यायिक निकायहरू हामीले स्थानीय तहमा पनि पुर्याएका छौँ यो संविधानले। त्यहाँ गइसकेपछि जिल्ला तहमा, उच्च अदालतको तहमा र सुप्रिम कोर्टको सर्वोच्च अदालतको तहमा हेर्ने हो भने बोझ र चाप फरक छ। तल्लो तहमा मुद्दाहरूको चाप कम छ, तर सर्वोच्च अदालतमा यति धेरै छ कि मानिसहरू साँच्चै भन्ने हो भने न्याय कहिले पाउने हो मेरो मुद्दामा भनेर कोही निश्चयताका साथ, स्पष्टताका साथ भन्न सक्ने अवस्था छैन। मुद्दा प्रवेश गर्छ अदालतमा, त्यसले कति समय लिन्छ त्यसको प्रक्रियामा र मुद्दाको निरूपणमा, फैसला हुनमा, यसको सुनिश्चितता चाहिन्छ भन्ने मलाई लाग्छ। यति अनिश्चयमा छ मुद्दाको निरूपण, न्याय निरूपण र फैसलाको प्रक्रियासम्म पुग्दा हामी यसलाई कुनै समय सीमा दिन सक्ने अवस्था होइन कि के हो? मैले बुझ्न नसकेका, जनताले बुझ्न नसकेका, हामी जनताको प्रतिनिधि पनि हौँ। त्यसकारण मैले यो विनम्रतापूर्वक यो थलोमा मैले यो कुरा राख्न गइरहेको छु। किन त भन्दाखेरि हरेक दिन हामीसित आउँछ सेवाग्राहीहरू, भन्छन् जनताका प्रति, जनताको प्रति हो नि त हामी त, भन्न आउँछन्। मेरो पहिले ताप्लेजुङको मान्छे आउँछ, दार्चुलाको त मान्छेहरू आउँछन्, त्यति टाढाबाट यहाँ आउँदा उनीहरू भन्छ आज मेरो पेशी छ भनेर आइरहेका छ। पेशी हुन्छ, आज पेशी सर्यो भन्छ। 2 नम्बरमा भएको पेशी आज परेन, सर्यो, अर्कोचोटि पर्छ भन्छ, दौडेर आउँछ, तिम्रो त 11 नम्बरमा परेछ, 2 वाला 1मा जाने कहिले हो रहेछ? यो बडा नबुझ्न सक्ने, हामीले बुझ्न नसकेको पहेली बन्यो न्यायपालिकाभित्र, न्यायालयभित्र। मैले यो कुरा किन भनिरहेको छु भन्दा यो जनताको सेवाग्राहीको बोध गरेको पीडा छ। त्यसकारण यो पीडालाई सम्बोधन गर्ने प्रक्रिया के हो? कुनै कानुनी व्यवहार हो कि कानुनी बाटो हो भने त्यसको पनि डिस्कस गरौँ र छलफल गरौँ। र मलाई लाग्छ यो बारले यसलाई पनि मलाई लाग्छ गम्भीरतापूर्वक लियोस्, लिइदियोस् र यसरी हामी छलफलमा बसौँ र सरकारलाई यसरी पनि मलाई लाग्छ यो संविधान सम्मत ढङ्गले हरेक ठाउँमा आज जिम्मेवारी बोध भएको छ भन्ने कुराको सुनिश्चितता पनि खोजेको छ आज जनताले। मलाई त्यसो लागिरहेको छ। त्यसकारण हामीले कुनै विधिबाट, केही प्रक्रियाबाट नेचर अफ the मुद्दा, मुद्दाको नेचरको आधारमा हुने हो कि के के अधिकारहरू हामीले उच्च अदालत, जिल्ला अदालतसम्म दिन सक्छौँ, जुन यहाँको बोझ, सुप्रिम कोर्टको बोझलाई हल्का गर्न सकिने बाटो के हो, के अधिकार दिन सक्छौँ जहाँ हामी यहाँको बोझ हल्का भएर एउटा छिटो छरितो न्याय सम्पादनको प्रक्रिया भएको देख्न चाहन्छन् अब जनता। त्यस कारणले त्यो अधिकार उच्च अदालतसम्म दिँदा अन्तिम निर्णय हुन सक्ने केही मुद्दा त होला नि। ती मुद्दा के हुन सक्छन् जसले अन्तिम निर्णय उच्च अदालतसम्मै भयो भने सर्वोच्च अदालतको चाप घट्छ र यो अहिलेको जनशक्तिले पनि अधिकतम समय खर्च यदि न्याय सम्पादनमा भने छिटो छरितो न्याय हुन्छ भन्ने अनुमान छ। तर यो अनुमान मात्रै किन, यसको लिगल वे आउट के छ भने यसका लागि सजेस्ट गरौँ, छलफल गरौँ, भएको होला। मलाई थाहा छ बारले योभन्दा पहिले पनि धेरै प्रयत्नहरू, गोष्ठीहरू, छलफलहरू गरेको सुनिएको छ र यसभित्र यो पऱ्यो कि परेन यो विषय, न्यायालयको शुद्धिकरण, बारको सशक्तिकरण जस्ता विषयहरू त उठाउनु भएको छ, तर न्याय निरूपणको छिटो छरितो गर्ने र मितव्ययी गर्ने विषय साँच्चै भन्ने हो भने मानिसहरू मुद्दा हेर्दा हेर्दै थाकेर बसेका छन्, कहिले हो आउने भन्ने निराशामा जान दिनु हुँदैन। त्यो निराशाले पनि यो सिस्टमलाई, हाम्रो यो संविधानले व्यवस्था गरेको सिस्टमलाई पनि प्रश्न उठाउने खतरा हुन्छ। त्यसलाई निराशामा जान दिनु हुँदैन। नयाँ आशा जगाउनु पर्ने आवश्यकता न्याय सम्पादनमा गतिशीलताले दिन सकिन्छ भन्ने मलाई लागिरहेको छ। त्यसकारण यो आग्रह पनि मैले यति बेला यो प्रसङ्गमा गरेँ। यो विनम्रतापूर्वकको आग्रहलाई यहाँले गम्भीरतापूर्वक लिनुहुन्छ र यो छलफलमा हामी पनि बस्न चाहन्छौँ। यहाँहरूको यो विषय, यो परिस्थिति तपाईँहरूले निर्माण गरिदिनु भयो भने मलाई लाग्छ संस्थागत मेरो आग्रह हो, यसमा यो संस्थालाई मैले आग्रह गर्न चाहेँ। मैले अहिलेको परिस्थितिमा हामी बोल्ने भन्दा पनि गर्ने प्रतीक्षामा तपाईँहरू हुनुहुन्छ भन्ने मलाई लागेको छ। तपाईँ काम हेरिरहनु भएको छ भन्ने म स्पष्ट भएको छ। परीक्षणको कुरा गर्नुभएको छ, सफल कार्यकालको कुरा गर्नुभएको छ, म सचेत भएको छु। यसबाट हामीले यसलाई अत्यन्त गम्भीरतापूर्वक यहाँको भनाइलाई मैले ग्रहण गरेको छु, यसरी बुझेको छु, म यसरी भन्छु। र सरकारका तर्फबाट पनि यहाँहरूका सम्पूर्ण अपेक्षालाई हामीले अत्यन्तै गम्भीरताका पूर्वक मैले चाहिरहेको थिएँ यो सच्याउन सकिन्छ कि भन्ने। अनि सभापतिजी, अध्यक्षजीले भन्नुभयो सबै कुरा सुन्नु जरुरी छ। मलाई लाग्यो सुन्नु अत्यन्त जरुरी छ। मैले यसलाई एकदम जरुरीका साथ सुन्नकै निमित्त यहाँ पुगेको पनि थिएँ। हामीले सल्लाह पनि गऱ्यौँ, सुन्न जरुरी छ, परिस्थितिको मूल्याङ्कन। तर कुरा के हो भने सत्य त एउटा हुन्छ नि, सत्य त एउटै हुन्छ। सत्यलाई हेर्नमा पनि विमति कहाँ छ, किन छ, पार्टीहरूको बिचमा पनि यसरी पनि यसलाई विश्लेषण गर्नुपर्छ भन्ने मलाई लाग्छ। सत्यमा विमति किन, यत्रो मासले भनिरहेको सत्य भन्दा भिन्न मत कहाँ छ र किन छ? यो परिस्थिति कतै हामी जसरी जुन घटनाक्रममा यहाँ पुगेका छौँ त्यो घटनाक्रमसित कतै जोडिएको होइन। यदि जोडिएको हो भने यस कारणले कतै विमति हो, यदि त्यसकारण विमति हो भने यसलाई पूर्णता दिनका निमित्त कहाँ समस्या छ? मलाई लाग्छ यहाँहरू सबै जानकार हुनुहुन्छ। त्यस कारणले त्यसलाई पनि एउटा मत गराउनेमा यहाँको भूमिका होस्। मलाई थाहा छ यहाँहरू सबै पार्टीसित भेटिरहनु भएको छ, प्रतिपक्ष र सत्तापक्ष भेटिरहनु भएको छ। मलाई लाग्छ यो अभियानले त्यतातिर पनि अझ गति दिनुपर्छ, अझ प्रभावी ढङ्गले त्यसलाई पूर्णता दियौँ भने यसको निकास सहज हुन सक्दछ भन्ने मलाई लागेको छ। त्यस कारणले पनि हाम्रा तर्फबाट मलाई लाग्छ यसमा समस्या हुने छैन र एउटा यहाँहरूले कल्पना गर्नुभएको विकृत र विसङ्गति मुक्त न्यायपालिका हामी सबैको अपेक्षा हुन्छ, जनताको अपेक्षा हो, सबैको अपेक्षा हो। यसमा कसैको विमति रहँदैन। यो परिस्थिति निर्माणमा सरकार तपाईँहरू साथमा छ, हामी तपाईँहरूका साथमा छौँ। यसरी यहाँहरूले हाम्रा कुरा राख्नका निमित्त, तपाईँहरूका सम्पूर्ण कुरा सुन्नका निमित्त जुन मौका दिनुभयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। फेरि बधाई र शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।